बडो शक्तिशाली परमेश्वरको छोरी हुनुहुन्छ। यो वर्ष चाहिँ हिब्रू क्यालेन्डर अनुसार 5779, 5779 वर्ष। अनि 9लाई चाहिँ हिब्रू भाषामा तेत भन्छ। के भन्छ? अलिकति हिब्रू पनि सिक्नुपर्छ है, हाम्रो परमेश्वर हिब्रू बोल्नुहुन्छ, त्यसकारण हिब्रू सिक्नु पऱ्यो। के भन्छ? तेत भन्छ। अनि तेतको अक्षरलाई तपाईँले हेर्नुभयो भने, तेतको अक्षरलाई तपाईँले यसो हेर्नु, यस्तो गएर यस्तो फर्केको हुन्छ। अर्थात् तपाईँले हेर्नुभयो भने चाहिँ तेतलाई चाहिँ कस्तो देख्छ भने नि, एउटा स्त्रीको गर्भ जस्तै देख्छ, वुम जस्तै देख्छ, एउटा स्त्रीको आमाको गर्भलाई जस्तै देख्छ। यो वर्ष चाहिँ गर्भमा परमेश्वरले राखिदिनु भएको बिउ चाहिँ फल्ने वर्ष हो। सुन्दै हुनुहुन्छ हजुर? आत्मिकी गर्भमा परमेश्वर यस्तो शक्तिशाली कुरा मण्डलीमा हालिदिँदै हुनुहुन्छ। तपाईँहरू विशेष गरी आमाहरू, तपाईँ छोरीहरू बुझ्नुहुन्छ झन् शक्तिशाली कुरा। परमेश्वरले तपाईँको आत्मिकी गर्भमा यस्तो शक्तिशाली कुरा हालिदिँदै हुनुहुन्छ। त्यो शक्तिशाली कुरा चाहिँ अब तपाईँको जीवनमा उम्रनेछ अनि त्यो चाहिँ देखा पर्नेछ। हालेलुया, हालेलुया। आमाको गर्भमा नानी बच्चा कति महिना बस्छ? यो वर्ष पनि 9 वर्ष, 9 वर्ष। त्यसकारण यो वर्ष तपाईँहरूको आत्मिक गर्भमा यत्रो वर्षसम्म बसेर नजन्मिएका कुराहरू यो वर्ष परमेश्वरले जन्माउँदै हुनुहुन्छ। र यो कुरोको तपाईँहरूलाई कुरा गर्दै गर्दा हामी प्रोफेटिक वुमेन कन्फरेन्समा छौँ अनि प्रोफेटिक कुराहरू म तपाईँलाई अलिकति भन्दैछु। जुन परमेश्वरको छोरी हाम्रो बिचमा आउँदै हुनुहुन्छ, उहाँ चाहिँ हेर्दाखेरि तपाईँले देख्नु भएन भने पनि उहाँ चाहिँ नेपाली हुनुहुन्छ, नेपाली हुनुहुन्छ। अनि उहाँको नाम चाहिँ अमुदा अरुणाचलम, साउथ इन्डियन। कसरी नेपाली हुनुहुन्छ भनेर तपाईँले भन्नुहुन्छ भने उहाँको लोग्नेको चाहिँ विवाह भएको चाहिँ हाम्रो कालिम्पोङको श्री एन्ड्रू कार्थकसँग उहाँको विवाह भएको हो। सुन्दै हुनुहुन्छ? तर यो छोरीले परमेश्वरलाई जहिले पनि माग्थ्यो, प्रभु मलाई चाहिँ क्याथरिन कुलमेनको सेवकाई दिनुहोस्, शक्तिशाली सेवकाई तपाईँले मलाई दिनुहोस् भनेर परमेश्वर कहाँ माग्नुहुन्थ्यो छोरीले। अनि परमेश्वरले भन्नुभयो, यदि तैँले शक्तिशाली कुरा मलाई मागिस् भने त्यसको निम्ति बिउ पनि शक्तिशाली नै रोप्नुपर्छ, शक्तिशाली बिउ रोपिनुपर्छ। अनि यो छोरीले भने, तपाईँको महिमा हुनको निम्ति यदि तपाईँको कुराहरू यस ठाउँमा हुनु हो भने, मेरो जीवनमा तपाईँको कुराहरू देखिनु हो भने म त्यो बिउ पनि रोप्न तयार छु। अहिले उहाँको जीवनबाट तपाईँले सुन्नुहुनेछ, अहिले उहाँको जीवनबाट तपाईँले सुन्नुहुनेछ। शक्तिशाली बिउ परमेश्वरले माग्नुभयो, आफ्नै लोग्नेलाई माग्नुभयो। विवाहको मण्डपदेखि घरमा सँगै एउटा पलङमा सुत्नु पनि पाउनु भएन। विवाहको मण्डपदेखि विवाह सक्ने बित्तिकै डाइरेक्ट तत्कालै तुरन्तै उहाँलाई हस्पिटल लगियो। अनि हस्पिटलमा एक डेढ महिना राखेपछि उहाँको लोग्नेलाई परमेश्वरले उठाउनु भयो। लोग्नेसँग बस्नु पनि पाएन, लोग्नेलाई चिन्नु पनि पाएन। तर यो छोरीले प्रार्थना गर्दै गरेको थियो, प्रभु तपाईँले मेरो जीवनमा चाहिँ शक्तिशाली बिउ चाहिँ हालिदिनुपर्छ। बिउको दान आफ्नो लोग्ने नै। आज तपाईँहरूले नेपालमा यो कुरा गर्दै गर्दा यति साह्रो आफैलाई परमेश्वरको कुरोसँग गाँसिएको म देखिराखेको छु। तपाईँ साधारण ठाउँमा आउनुभएको छैन। यहाँ आएका वक्ताहरू साधारण होइनन्। पूर्णिमा आन्टीको जीवनको कुरा तपाईँले सुन्न थाल्नुभयो। अब अर्को वक्ताले तपाईँको जीवनमा त्यो तपाईँको गर्भमा केही कुरा हाल्न लागेको छ। आमेन, आमेन। मे महिना 1994 साल परमेश्वरले उहाँको लोग्नेलाई उहाँबाट उठाउनु भयो। अनि।
उहाँको लोग्नेको छेउमा चाहिँ उहाँको लोग्नेको लास, उहाँको श्रीमानको लास, अनि छेउमा चाहिँ उहाँ उभिनु भएको, उहाँको छेउमा चाहिँ मेरो श्रीमती ममता थापा उभिएको थियो त्यो दिन। अनि उहाँले मेरो श्रीमती, अब नेपालीहरूको ठाउँ, पहिलोपल्ट ससुराली आउँदा नै लोग्नेको लास लिएर बसेको। अनि आफ्नो लोग्नेको अगाडि उभिएर यो छोरीले मेरो श्रीमतीलाई भने, मेरो लोग्नेलाई के म अन्तिमपल्ट चुम्बन गर्न सक्छु? अनि मेरो श्रीमती भने, सक्छौ, तपाईँको दस्तुर, तपाईँको रीतिथिति नेपाली समाजमा नराम्रो त भन्दैन होला नि भने। मेरो श्रीमती भन्दैन, चुम्बन गर्न सक्छ। अनि यो छोरी घोप्टो परेर आफ्नो लोग्नेको निधारमा चुम्बन गरे। अनि चुम्बन गरिसकेपछि यो छोरीले भने, परमेश्वर, मेरो लोग्नेलाई चाहिँ आज बिउको रूपमा रोप्दैछु। अनि यो बिउ रोपिएको कारणले गर्दा हजारौं लाखौं लाखौं तपाईँका छोराहरू, जवानहरू चाहिँ यो पहाडमा जन्मिनुपर्छ भनेर छोरीले प्रार्थना गरे। परमेश्वरले यो छोरीको गर्भलाई भरिदिनु भयो। त्यसको 3 वर्ष बादमा साधुजीसँग परमेश्वर बोल्नुभयो। मैले यो दिनमा के चाल पाउँदैछु भने कुनै पनि शक्तिशाली सेवकाईको दुईटा पक्ष हुन्छ, एउटा देखिने पक्ष हुन्छ, एउटा अदृश्य पक्ष हुन्छ। रुखको माथिको पक्ष हुन्छ, एउटा जरा हुन्छ। जरा चाहिँ देखिँदैन, रुख चाहिँ देखिन्छ, माथिको रुख देखिन्छ, फल लाग्छ त्यहाँ, तर जरा चाहिँ हतपत मान्छेले देख्दैन। परमेश्वरले साधुजीलाई जे कुरो देखाउनु भयो जोसुवा सेवकाईको बारेमा, त्यो चाहिँ देखिने कुरा थियो। साधुजीलाई परमेश्वरले देखाउनु भयो, साधुजीसँग परमेश्वर बोल्नुभयो, अनि साधुजीले जोसुवा मिनिस्ट्री सुरु गर्नुभयो। जोसुवा सेवकाई, अराइज जोसुवा भन्ने पहिला सुरु भयो। अनि त्यसपछि जोसुवा सेवकाईले आज सारा संसारलाई ढाकेको छ। जोसुवा सेवकाईमा हजारौं हजारौं जवानहरूले परमेश्वर आफ्नो जीवन अर्पण गरिराखेको छ। जोसुवा सेवकाईमा सैकडौं सैकडौं जवानहरू परिवर्तन हुँदैछ। अनि पछि गएर।